धनकुटामा हरियो पत्ती बिक्री गर्न सुनिश्चित बजार, श्रमिक अभाव, चर्को सरकारी ब्याजदरका कारण स्थानीय किसान चिया खेतीबाटै विस्थापित हुने अवस्थामा पुगेका हुन्। 2057 सालमा 15 लाख रुपैयाँ खर्चेर 80 रोपनी क्षेत्रफलमा चिया खेती गरिरहेका धनकुटा मूर्तिढुङ्गाका गोविन्द बहादुर काफ्ले चिया फाँडेर तरकारी खेतीको तयारीमा लागेका छन्। त्यस्तै हालत छ भक्तबहादुर बराइलीको पनि। सामान्यतया रोपेको 5 वर्षदेखि मात्रै उत्पादन दिने चियाका लागि ऋण लिएको दिनदेखि नै सरकारले असुल्ने महँगो ब्याज, उत्पादन लागत र रोगको प्रकोप जस्ता कारणले अत्तालिएका किसान जीविकोपार्जनको नयाँ बाटो खोज्दैछन्। सम्भावना देखेर चिया खेतीमा होमिएका किसान सरकारी व्यवस्थाले अहिले निराश बनेका हुन्।
एक साल चाहिँ हेरौँ, अब संविधान आइसकेपछि बा रेट पो आउँछ कि भाउ पो बढाउँछ कि सरकारले भन्ने कुरा आशाले चाहिँ यो साल अलिकति काटेर फ्याँकेँ। अब समय सालमा सबै काटेर फ्याँक्ने चाहिँ विचार छ। अब मैले लगाएको अहिलेसम्म 15 लाख रुपियाँ यहाँ लगानी गरेँ, अहिले 15 पैसा पनि आम्दानी भएको छैन।
दिनभरि तपाईँको हिजो आज खेतालाले 500 रुपियाँ लिन्छ, तर 3-4 केजी पनि चिया टिप्न उसले गाह्रो छ। 3-4 केजी चिया नटिपेपछि उसलाई अब ज्याला दिन पनि उहाँलाई समस्या भइरहेछ। अनि उहाँको कुरा सुन्दा हामीले देख्दाखेरि हामी चाहिँ अब यो खेती अब गर्नको लागि प्रोत्साहित छैनौँ।
यी दुई किसान त प्रतिनिधि पात्र मात्रै हुन्। समस्या सुल्झाउने विषयमा सरकारले देखाएको उदासीनताले चिया खेतीमा लागेका सयौं किसान र उद्यमी अहिले अलमलमा परेका छन्। हाल धनकुटाका 21 गाउँ विकास समितिको 4544 हेक्टर क्षेत्रफलमा 463 चिया कृषक समूह रहेका छन्। समस्या सबैको उस्तै छ। त्यसैले सरकारले चिया कृषकलाई सहुलियत ऋणसहित विभिन्न सेवा सुविधा दिइनुपर्ने माग सरकारवालाको रहेको छ।
सब्सिडीमा सहयोग गर्नु पर्यो यस्तो इरिगेसनको लागि, अनि लोन दिँदा एटलिस्ट 5 इयर्ससम्म त इन्ट्रेस्ट फ्री लोन दिनुपर्ने, कम इन्ट्रेस्ट रेटमा।
नेपालबाट चियाका लागि वार्षिक 40 करोड 80 लाख रुपैयाँ विदेशिने गरेको तथ्याङ्क छ। चिया किसानको समस्या समाधानका लागि तत्काल ठोस पहल नथाले चियामाथिको परनिर्भरता अझै बढ्ने निश्चित छ। सरकारको व्यवस्थाका कारण विस्थापित हुने अवस्थामा पुगेका धनकुटाका कृषकलाई चिया खेतीमा आकर्षित गर्न सरकारले तत्काल ठोस कदम चाल्न जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।